जय श्री राधे, जय श्रीमन नारायण। म हुँ नारायण खनाल। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा युट्युब च्यानल। सर्वप्रथम त यदि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला, जसको कारणले हामीले यो च्यानलमा राखिएका जति पनि भिडियोहरू छन् ती भिडियोहरू सर्वप्रथम हजुर समक्ष आउनेछ। त्यसैले आउनुहोस्, आज 2081 साल कार्तिक महिनाको कृष्ण पक्षको एकादशीको हामीले आज रमा एकादशीको आज हामीले केही चर्चा परिचर्चा र व्रत कथालाई हामीले श्रवण गर्नेछौँ। जुन रमा एकादशीको व्रतको कथा श्रवण गर्नाले अनेक प्रकारका पापहरू नाश हुन्छन् भनेर भगवानले युधिष्ठिर राजालाई बताउनु भएको छ। उनी भगवान परमात्माले आज युधिष्ठिरलाई यो रमा एकादशीको व्रतको कथा श्रवण गराउँदै हुनुहुन्छ, महात्म्यको कथा श्रवण गराउँदै हुनुहुन्छ। त्यही कथा आज हामीहरूले श्रवण गर्दछौँ। एकादशीको व्रत अरू जुनसुकै व्रत गरौँ चाहे नगरौँ, तर एकादशीको व्रत अवश्य गर्नु पर्दछ भनेर अनेक प्रकारका शास्त्रहरूमा वर्णन विस्तार गरिएको छ। त्यसैले एकादशीको व्रत अत्यन्त परम पवित्र व्रत मानिन्छ। परम पवित्र व्रतहरूको राजा एकादशीलाई मानिन्छ। त्यसैले एकादशीको व्रत अवश्य गरौँ। यदि यजन पूजनहरू गर्न सकिएन भने तापनि यदि यो कथा श्रवण गर्नाले अनेक प्रकारका पुण्यहरू प्राप्त हुन्छ। कार्तिक कृष्ण पक्षको एकादशी जुन रमा एकादशी छन्, त्यो रमा एकादशीको हामीले व्रत महात्म्य कथा हामीले श्रवण गर्नेछौँ। राजा युधिष्ठिरलाई भगवान श्रीकृष्णले बताउँदै हुनुहुन्छ। युधिष्ठिर राजाले प्रश्न गर्नुहुन्छ, कथयस्व प्रसादेन मम स्नेहा जनार्दन कार्तिकस्यासिते पक्षे किम नाम एकादशी भवेत्। हे जनार्दन, कार्तिक महिनाको कृष्ण पक्षको एकादशीलाई कुन एकादशी भनिन्छ, नाम के हो भनेर आज युधिष्ठिर राजाले भगवान श्रीकृष्णलाई प्रश्न गर्दै हुनुहुन्छ। भगवानले भन्नुहुन्छ, श्रूयतं राजशार्दूल कथयामि तवाग्रतः कार्तिके कृष्ण पक्षे तु रमा नाम्नी सुशोभना। हे राजन, जुन कार्तिक महिनाको कृष्ण पक्षको जुन एकादशी छन्, त्यो एकादशीको नाम रमा हो, रमा एकादशी हो, जुन अत्यन्त सुशोभित रमा एकादशीको महात्म्य छ भनेर भगवानले यहाँ वर्णन विस्तार गर्दै हुनुहुन्छ। अत्यन्त सुन्दर एकादशी जुन रमा एकादशी, त्यही कथा आज भगवानले यसको जुन महात्म्य छ त्यो महात्म्य भगवानले युधिष्ठिरलाई श्रवण गराउँदै हुनुहुन्छ। जुन एकादशीको व्रत गर्नाले महापाप हरापरा अनेक प्रकारका जुन महापापलाई पनि नाश गर्नेवाली रमा एकादशीको यो महात्म्य छ भनेर भगवानले यहाँ बताउँदै हुनुहुन्छ। जुन यसै प्रसङ्गमा यो रमा एकादशीको जुन महात्म्यको कथा छ, त्यो महात्म्यको कथा मैले बताउँदैछु भनेर भगवान श्रीकृष्णले युधिष्ठिर राजालाई बताउँदै हुनुहुन्छ। भन्नुहुन्छ, मुचुकुन्द इति ख्यातो बभूव नृपति पुरा देवेन्द्रेण समं यस्य मित्रत्वमभवन् नृप। मुचुकुन्द नाम गरेका एकजना राजा थिए पुराकालमा, पहिलाको समयमा कुनै समयमा मुचुकुन्द नाम गरेका एकजना राजा थिए। अत्यन्त धर्मपरायण राजा थिए, जो भगवान श्री विष्णुका अत्यन्त परम भक्त थिए। आफ्नो राज्यमा कुनै पनि प्रकारका सङ्कटहरू आउन दिन्थेनन्। उनका प्रजालाई अत्यन्त दिव्य रूपमा उनले पालना गर्दथे। कुनै पनि प्रजाको दुःख देख्न सक्दैनथे। त्यस्ता धर्मपरायण थिए ती राजा। ती राजाको इन्द्रसँग मित्रता थियो, अत्यन्त घनिष्ठ मित्रता थियो र यमसँग, वरुणदेवसँग, कुबेरसँग र विभीषण आदिसँग पनि अत्यन्त परम मित्रता राख्दथे भने ती राजा अत्यन्त धर्मात्मी थिए, अत्यन्त बलवान थिए, अत्यन्त धर्मपरायण थिए। ती राजाको समय बित्दै गयो। समय बित्दै गएपछि उनको एउटी पुत्रीको जन्म भयो, जसको नाम थियो चन्द्रभागा। चन्द्रभागा नाम गरेकी राजकुमारीको जन्म भयो। आयु बढ्दै गयो। अब विवाह गर्ने समय भयो। विवाह गर्ने समय भएपछि चन्द्रसेन नाम गरेका एकजना राजा थिए। ती राजाका पुत्र जुन शोभन नाम गरेका कुमार थिए, ती कुमारलाई ती मुचुकुन्द राजाले आफ्नो छोरीको विवाह गरिदिए। दिव्य रूपमा आफ्नो घर परिवार चलाइरहेका थिए। कुनै समयमा शोभन नाम गरेका जो कुमार थिए ती मुचुकुन्दको राज्यमा आए। दैव संयोगले के भयो त भन्दा ससुराली आएका थिए, तर त्यो दिन संयोगवश रमा एकादशीको दिन परेको थियो। उनी अत्यन्त दुर्बल थिए। शोभक नाम गरेका जुन कुमार थिए ती अत्यन्त दुर्बल थिए। उनलाई अत्यन्त धेरै भोक लाग्दथ्यो र उनलाई नखाइकन बस्न सक्दैनथे ती राजकुमार। त्यसैले अब उनलाई त चाहियो। त्यो राज्यमा, मुचुकुन्दको राज्यमा के थियो भन्दा एकादशीको दिनमा कुनै पनि त्यहाँ त्यो प्रजाहरूले कसैले पनि भोजन गर्दैनथे। यानि कि त्यो राज्यमा भएका पशुहरूले पनि, पशु जनावरहरूले पनि त्यहाँ भोजन गर्दैनथे। तृणमन्नम तथावारी नभोक्तव्यम हरेर दिने मानवैश्च कुतः कान्त भुज्यते हरिवासरे। कुमारीले भन्दछिन् आफ्नो पतिलाई, हे राजन, हजुरले के गर्नुहुन्छ? हजुरले भोजन बिना त बस्न सक्नुहुन्न। हाम्रो राज्यको नियम के छ भन्दा मेरो राजा अत्यन्त नियममा एकदम कठोर हुनुहुन्छ। मेरो बुबाले यो राज्यमा कसैलाई पनि भोजन गर्न दिनुहुन्न यो एकादशीको दिनमा। मानिस त के, हाम्रो यो राज्यमा पशुहरूले, जनावरहरूले पनि घाँसहरू खाँदै केही खाँदैन, अन्नहरू खाँदैनन् भनेर ती राजकुमारीले आफ्ना पतिदेवलाई भन्न लागिन्। अब कसरी के गर्ने त भन्दा कि त तपाईँ अब घर जानु पर्यो, राज्यमा जानु पर्यो, होइन भने नखाइकन भोकै बस्नु पर्यो, व्रत बस्नु पर्यो भनेर भनिसकेपछि ती कुमारले के सोच्न लागे भन्दा अब घर जानुभन्दा यहीँ बस्छु, व्रतै गरेर बस्छु भनेर ती कुमार व्रत गरेर बसे। व्रत गरेर बसे। बसिसकेपछि द्वादशीको बिहान अत्यन्त भोकको पीडाको कारणले गर्दा ती शोभन नाम गरेका जुन कुमार थिए ती कुमारको त्यहीँनिर देहावसान भयो, मृत्यु भयो। अब मृत्यु भइसकेपछि के गर्ने त भन्दा अब ती जुन कुमारी थिइन् ती कुमारीले ती अनेक प्रकारका कर्महरू गरिसकेपछि ती जुन मुचुकुन्द राजाले ती आफ्नो ज्वाइँको कर्महरू सकेर ती त्यही आफ्नो बुबाको घरमा बस्न लागिन् ती कन्या। र त्यो जुन शोभन नाम गरेको कुमार थिए ती कुमारको देहावसान भयो र मन्दराचल नाम गरेको पर्वतमा अत्यन्त दिव्य देवपुर नाम गरेको जुन राज्य थियो त्यो राज्यमा उसको वास भयो। भइसकेपछि केही समय बित्दै गयो। बित्दै जाने क्रममा सोम शर्मा नाम गरेका एकजना ब्राह्मण थिए जो मुचुकुन्द राजाको राज्यमा निवास गर्दथे। ती ब्राह्मण तीर्थयात्राको लागि भनेर तीर्थयात्रा गर्दै गर्दै गएका थिए। त्यसै समयमा त्यो मन्दराचल नाम गरेको जुन पर्वतमा जुन देवपुर नाम गरेको स्थान थियो त्यो ठाउँमा त्यो मुचुकुन्दको ज्वाइँलाई देखे। यो दिव्य स्वरूप हाम्रो राजाको ज्वाइँ हुनुहुँदो रहेछ भनेर अत्यन्त सम्मानका साथमा बातचित भयो र ती जुन कुमार थिए ती कुमार अत्यन्त दिव्य पुरीमा वास गर्दथे र एकादशीको व्रतको प्रभावले गर्दा यो दिव्य स्थान मैले प्राप्त गरेँ भनेर ती ब्राह्मणलाई भने। भनिसकेपछि ती ब्राह्मणलाई के भने भन्दा ती कुमारले भने, मैले अनायासमा मैले कुनै पनि श्रद्धापूर्वक मैले एकादशीको व्रत गरेको थिएन, तर बाध्यतावश मैले गरे तापनि मैले यो राज्य प्राप्त गरेँ, यो अत्यन्त सुन्दर राज्य प्राप्त गरेँ, तर यो स्थिर छैन, यो केही समयको लागि हो। त्यसैले मेरो यो कुरा गएर मेरी श्रीमतीलाई बताइदिनुहोस् कि मैले यो अत्यन्त अनेक प्रकारका यो दिव्य स्वरूप भएको जुन यो राज्य छ यो राज्यलाई स्थिर बनाउन सकौँ भनेर भनिसकेपछि आफ्नो श्रीमतीलाई भनिदिन भएपछि ती ब्राह्मण आए, राज्यमा आएर मुचुकुन्दको राज्यमा आए। आइसकेपछि ती कन्यालाई भनिदिए र भनिसकेपछि ती अत्यन्त हर्षित भइन्। ती कन्या हर्षित भइसकेपछि गएर ती ब्राह्मणलाई भन्न लागिन्, हे ब्राह्मण देवता, हजुरले मेरो श्रीमानसँग, मेरो पतिदेवसँग हजुरले मिलन गराइदिनुहोस्। प्राप्यते हि महत्पुण्यम कृतायोगम विमुक्तया इति श्रुत्वा सह तया सोम शर्मा जगामह भनेर यहाँ वर्णन गरिएको छ। ती कन्याले के भनिन् त भन्दा जो व्यक्ति यदि विमुक्त भएका छन्, यदि छुट्टिएका छन् भने, अलग भएका छन् भने त्यस्ता व्यक्तिलाई मिलाइदिनु अत्यन्त ठुलो पुण्यको काम हो।
पुण्य प्राप्त हुन्छ। यस्तो अरूको जसको बिछोड भएको छ ती बिछोड भएका व्यक्तिहरूलाई यदि हामीले मिलाइदियौँ भने अनेक प्रकारका ती पुण्य प्राप्त हुन्छ भनेर ती कन्याले ब्राह्मणलाई भनिसकेपछि ती ब्राह्मणले लगेर मन्दराचलको समीपमा लगे। त्यहाँ जाँदा त्यो मन्दराचलको छेउमा एउटा वामदेव नाम गरेका ऋषि हुनुहुन्थ्यो। त्यो ऋषिको कुटी थियो। त्यो कुटीमा गए र ती कन्याले सबै वृत्तान्तहरू बताइन्। बताइसकेपछि ती ऋषिले आफ्नो मन्त्रद्वारा, आफ्नो वेदका मन्त्रद्वारा ती कन्यालाई अभिषेक गरिसकेपछि यस्तो दिव्य स्वरूप भयो। उनको सम्पूर्ण त्यो 8 वर्षदेखि ती कन्याले रमा एकादशीको व्रत गरिरहेकी थिइन्, एकादशीको व्रत गरिरहेकी थिइन् भने त्यो एकादशीको व्रतको प्रभावले गर्दा उनको देह अत्यन्त दिव्य हुँदै हुँदै गयो र आफ्ना पतिका साथमा उनको आफ्नो जुन एकादशीको व्रतको प्रभावले गर्दा सँगै साथमा बस्न लागे र रमण गर्न लागे। ती दुईजना साथमा रहे। यस्तो दिव्य कथा यो जुन रमा एकादशीको व्रतको कथा छ। यो व्रतको कथा श्रवण गर्नाले अनेक प्रकारका पुण्यहरू प्राप्त हुन्छ भनेर यहाँ बताइएको छ। रमा व्रत प्रभावेण मन्दराचल सानुना चिन्तामणि समाहेसा कामधेनु समाथवा। यो रमा एकादशीको व्रत कस्तो हो त भन्दा चिन्तामणि भनेको चिन्तन गर्ने बित्तिकै हामीले कुनै चिन्तन गरेर यदि हामीले यो व्रत आदि गरियो, पूजा यजन पूजनहरू गरियो भने त्यो हामीले साक्षात प्राप्त गर्दछौँ। जुन कामधेनु गाई छन् त्यो गाईको अगाडि गएर हामीले कुनै यदि कामना गऱ्यौँ भने त्यो वस्तु हामीले प्राप्त गर्दछौँ भने त्यस्तै प्रकारको यो रमा एकादशीको व्रतको महात्म्य छ। त्यसैले हामीले अनेक प्रकारका यी व्रतहरू गरेता नगरेता पनि एकादशीको व्रत अवश्य गऱ्यौँ, भगवानको कृपा अवश्य मिल्नेछ भन्दै आजको यो बसाइलाई हामीले यहीँ विश्राम गर्दछौँ। फेरि पनि अनेक प्रकारका अनेक ज्ञानका भिडियोहरू हामी हजुरहरू समक्ष प्रस्तुत गर्नेछौँ भन्दै आजको यो भिडियोलाई यहीँ विश्राम। जय श्री राधे, जय श्रीमन नारायण।